आम्मामा,
आलुबारी रोडबाट ए म त चलेकै छैन नि त यहाँ।
के हो पल्टिन्छ बा?
र अहिले घरि जुन प्रकारको दार्जिलिङ पहाडको समस्या जुन चाहिँ हामीले भन्छौँ ट्राफिक जाम, घुम क्षेत्रमा पनि त्यसरी नै ट्राफिक जाम एकदमै रहेको छ भने मानिसहरूलाई यहाँबाट जानु पनि एकदमै आतुरी परिरहेछन्। जसमा एउटा कुरो के देखिन्छ भने जो बिरामी हुन्छ, बिरामीहरूलाई चाहिँ एकदमै असुविधा छ। किनभने यो प्रकारको जाममा बिरामी अब जस्तै एम्बुलेन्समा ल्याउँदैछ भने एम्बुलेन्सको साइरन बजाए तापनि उहाँले एउटा जाने सठिक जग्गा पाउँदैन, किन मान्छे हिँड्ने जग्गा नै छैन, दुईवटा गाडी पास पनि हुँदैन। यसमा न त प्रशासनलाई दोष आउन सक्छ न चालकलाई नै। हेर्नु नै भने प्रशासन पनि बिहानको 2:30 बजीदेखि नै उहाँहरू यो जामको समस्या समाधान गर्नु पुलिस प्रशासन ट्राफिक सबै नै लागि परेको छ भने यहाँनिर एउटा चालकहरू हेर्नु भने उहाँहरूलाई पनि बिचरा यति दुःख छ, 2:30मा नै उठेर उहाँहरू टाइगर हिल ट्रिप जानुपर्छ, तर जामको समस्याले गर्दा न पानी खानु पाउँछ न खाजा खानु पाउँछ। यो समस्या समाधान हेर्नु नै हो भने बाटोघाटो त यति साह्रो सानो भइरहेछ, यस्तो सानो छ बाटो, दुईटा गाडी छिर्ने त के। अब यो घुम क्षेत्रमा हेर्नु हो भने हामीले मान्छे हिँड्ने धरी पनि एउटा फुटपाथ नभएको पनि छ। र यसमा पनि एउटा जुन जिटिएको चेयरम्यान हुनुहुन्छ, म्युनिसिपालिटीको जो चेयरम्यान हुनुहुन्छ, उहाँहरूले पनि यो कुरोलाई एकदम याद गर्नुपर्छ र यसरी नै यो समस्या समाधान गर्नु चाहिँ सबै एकजुट हुनुपर्छ। यसमा एक अर्कालाई भनाभरी गरेर घरि प्रशासनलाई दोष लाएर घरि चालकलाई दोष लाएर पनि हुँदैन र यसको निम्ति चाहिँ सम्पूर्ण नै जनतादेखि लिएर चालकदेखि लिएर प्रशासनहरू पनि एकजुट भएर यो समस्या समाधान चाहिँ को हल निकाल्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लागेको छ। धन्यवाद।
यो हो एसजी न्युज।